आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी तपाईलाई कसरी हामी धनी बन्न सक्छौँ अर्थात् अर्थ कमाउन सक्छौँ भन्ने विषयमा जानकारी दिन गएका छौँ। विश्वमा कैयौँ त्यस्ता व्यक्तिहरू छन् जो बिना अध्ययन पनि विश्वका धनीको सूचीमा आफ्नो नाम दर्ज गराएका छन्। एसियाकै सबैभन्दा धेरै धनी ज्याकमा जो चीनका हुन्। उनी विद्यालयमा पढ्दा फेल हुने गरेका थिए, तर उनी अहिले एसियाकै धनीमा छन्। यसो त उनी विश्वका गण्यमान्य धनीमै पर्ने गर्छन्। आज हामी तपाईहरूलाई उनले कसरी हामी धनी बन्न सक्छौँ, सफल बन्न सक्छौँ भन्ने विषयमा दिएका प्रेरणादायक भनाइहरू तपाईहरूमाझ राख्न गइरहेका छौँ र उनको जीवनी पनि तपाईहरूलाई बताउन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। चीनका धनाढ्य ज्याकमा एसियाकै सर्वाधिक धनी व्यक्ति रहेका छन्। चीनको ई-कमर्स कम्पनी अलिबाबाका मालिक ज्याकमाको कुल सम्पत्ति रातारात 2.8 अर्बभन्दा बढी छ। यो वृद्धिलाई मिडियाहरूले पनि अनुमानभन्दा धेरै अधिक भएको मानेका छन्। ब्लुमबर्गले जारी गरेको अरबपतिहरूको सूचीमा ज्याकमा अब एसियाका सर्वाधिक धनी व्यक्ति तथा विश्वका 14औं धनी बन्न सफल भएका हुन्। अलिबाबा ग्रुप होल्डिङका मालिक ज्याकमाको सम्पत्ति 87.2 हजार करोड रुपियाँ वृद्धि भई 41.8 अर्ब डलर करिब 4.16 लाख करोड रुपियाँ रहेको स्तरमा पुगेको छ। रातारात यति ठूलो छलाङ पछाडिको कारण अलिबाबा कम्पनीको आम्दानीमा भएको अपत्यारिलो प्रगतिलाई मानिएको छ। चीनको अनलाइन सपिङ तथा सोसल मिडियामा एकछत्र राज गरिरहेको अलिबाबा कम्पनी अब म्युजिक तथा भिडियो स्ट्रिममा हात हाल्न लागिरहेको छ। अलिबाबाले आफ्नो साइटलाई भिडियोको माध्यमबाट डिजिटल विज्ञापनमा अगाडि बढाइरहेको छ। यसो त चीनको झोजिङा प्रान्तको हाउजाङमा जन्मेका हुन् ज्याकमा। ज्याकमा अनलाइन सपिङ सेवा सञ्चालन गर्ने कम्पनी अलिबाबा समूहका प्रमुख हुन्। उनको लगानी ई-कमर्स, अनलाइन लिलामी hosting, online money transfer, mobile commerce रहेको छ। इन्टरनेटमा आधारित व्यापार थालेर कम समयमा चर्चित उद्यमी बन्न उनी सफल भएका हुन्। अलिबाबा ग्रुप खोल्नु अघि माको परिचय र पेसा फरक थियो। दर्शक महानुभावहरू, उनको जीवनका विगतका क्षणहरू धेरैका लागि प्रेरणादायक बन्न सक्छन्। सुरुमा उनको लगाव अंग्रेजी भाषा सिक्नमै थियो। उनी उमेर छिप्पिएपछि मात्रै अंग्रेजी सिकेका हुन्। अंग्रेजी सिक्नकै लागि उनी हरेक दिन आफ्नो घरबाट 40 मिनट मोटरसाइकलमा चढेर दिनौ हाउजाङ होटल पुग्थे। त्यहाँ कार्यरत अंग्रेजी बोल्नेसँग घन्टौं अंग्रेजीमा गफिन्थे अनि फर्कन्थे। यति मात्र होइन दर्शक महानुभावहरू, उनी आफ्नो अंग्रेजी भाषा राम्रो बनाउन ती अंग्रेजी भाषीलाई सित्तैमा सहरहरू समेत घुमाउने गरेका थिए। यी सबैका बावजुद पनि उनलाई अंग्रेजी सिक्न करिब 9 वर्षभन्दा बढी लागेको थियो। उनीसँगै जोडिएको अर्को एउटा रोचक प्रसङ्ग हो उनको नामसँग सम्बन्धित छ। उनले एकजना विदेशीसँग पत्र मित्रता कायम गरे। तिनैले उनको नाम ज्याक राखिदिएको ज्याकमाले बताउने गर्छन्। ती पत्र मित्रलाई उनको चिनिया नाम नौमा युन उच्चारण गर्न साह्रै गाह्रो पर्थ्यो, त्यसैले तिनले ज्याक भनिदिएका हुन्। माले कलेजमा नाम लेखाउन धेरै सङ्घर्ष गर्नु पर्यो। कलेज भर्नाका लागि उनले 4 वर्षमा बल्ल प्रवेश परीक्षा उत्तीर्ण गरेका थिए। उनले हाउजाङ टिचर इन्स्टिच्युटमा भर्ना भएर सन् 1988मा अङ्ग्रेजीमा उनले बिए गरेका थिए। स्कुलमा छँदा उनी विद्यार्थी परिषदका प्रमुख भएर काम गरेका थिए। स्नातक गरेपछि उनी हाउजाङ टिआनजी युनिभर्सिटीमा अङ्ग्रेजी र अन्तर्राष्ट्रिय व्यापार विषयका लेक्चर बनेका थिए। त्योभन्दा अघि उनले जागिरका लागि विभिन्न 30 ठाउँमा आवेदन दिइसकेका थिए। सबै ठाउँमा उनी अयोग्य ठहरिएका थिए। एउटा अन्तर्वार्तामा भनेका छन्, म प्रहरी बन्न चाहन्थे, तिमी अयोग्य छौ भनेर रिजेक्ट गरिदियो। उनी आफ्नो सहरको केएफसीमा समेत नोकरीमा लागि गएका थिए। त्यहाँ जम्मा 24 जनाले निवेदन दिएकोमा 23 जनाको छनौट भयो, मा मात्रै अस्वीकृत भएका थिए। उनी हार्वर्ड विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्न चाहन्थे, तर एक पटक होइन, दुई पटक होइन, 10 पटकसम्म निवेदन दिँदा पनि उनी त्यहाँ सफल हुन सकेनन्।
अङ्ग्रेजी शिक्षक उनी अङ्ग्रेजीमै परीक्षा दिँदा विश्वविद्यालयले उनलाई भर्नामा अयोग्य ठहरायो। सन् 1994मा उनले इन्टरनेटबारे सुनेका थिए। सन् 1995को सुरुमा उनी अमेरिका गए। त्यहाँ साथीहरूको सहयोगमा इन्टरनेटबारे थप जानकारी प्राप्त गरे। पछि ज्याकमाले आफ्नी श्रीमती र एकजना मित्रसहित मिलेर 20,000 अमेरिकी डलरमा पहिलो कम्पनी खोले। उक्त कम्पनीले अन्य कम्पनीहरूका लागि वेबसाइट खोल्ने काम गर्थ्यो। त्यस्ताका आफ्नो कम्पनीको नाम चाइना येल्लो पेजले राखेका थिए। 3 वर्षमै उनको कम्पनीले 8 लाख अमेरिकी डलर जुटाउन सफल भएको थियो। उनी कम्पनीहरूलाई वेबसाइट बनाउन घरमै बोलाउने गर्थे। त्यही कर्मले उनको भाग्योदय भएको थियो। एक अर्को अन्तर्वार्तामा ज्याकमाले भनेका छन्, इन्टरनेट अत्यन्तै स्लो चल्थ्यो, 3.5 घण्टामा आधा पेज मात्रै खुल्थ्यो। त्यस क्रममा हामी पिउँथ्यौँ, टिभी हेर्थ्यौँ र तास खेल्थ्यौँ, तर नेट खुल्ने प्रतीक्षामा भने कायमै रहन्थ्यौँ। तिनै ज्याकमा आज अरबपति बनेका छन् र उनको व्यापारिक सञ्चालन धेरैका लागि सहयोग साबित भएको छ। उनले 33 वर्षको उमेरमा पहिलो पटक कम्प्युटर खरिद गरेका थिए। सन् 1998देखि 1999सम्म माले चाइना इन्टरनेसनल इलेक्ट्रिक कमर्स सेन्टरको प्रमुख भएर काम गरेका थिए। सन् 1999मा उनी त्यो जिम्मेवारी परित्याग गरी आफ्ना साथीका साथ हाउजाङमा आएर अलिबाबा खोले। हाल यही अलिबाबा विश्वव्यापी रूपमा फैलिएको छ। तिनै ज्याकमा हुन् जसले अरबपतिको नाम दर्ज गरेका छन्। उनी एसियामा सबैभन्दा धनी व्यक्तिका रूपमा चिनिन्छन् र आफूलाई चुनाएका छन्। अलिबाबाका विभिन्न सामग्रीहरू विश्व बजारमा प्रख्यात छन्। विभिन्न क्षेत्रमा सक्रिय व्यक्तिहरू जीवन कसरी सफल हुन्छन्? एउटै धरातलबाट उठेका कोही अरबपतिको सूचीमा विश्वभरि चर्चित हुन्छन् भने कोही किन गुमनाम हुन्छन्? यो आम दर्शकलाई जिज्ञासा हुन सक्छ। आफूले आफ्नो जीवनलाई जिउने र त्यसको मूल्य बुझ्ने र नबुझ्नेमा यो भिन्नता हुन्छ। कसैलाई सम्पत्तिले नै खुसी दिने गर्छ भने कसैलाई बिना सम्पत्ति नै खुसी लाग्ने गर्छ। हामीले प्रस्तुत गर्न लागेको जीवनमा सम्पत्ति आर्जन गर्ने ज्याक माको कला केवल सम्पत्ति कमाउने व्यवस्थापनका लागि बढी उपयोगी हुन सक्छ। चिनिया अरबपति ज्याकमा अलिबाबा ग्रुपका संस्थापक हुन्। यो संक्रमणमा दक्षिण एसियाली मुलुकमा विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेर समाजसेवीको रूपमा चर्चा समेत कमाइरहेका छन्। यति बेला ज्याकमाले कठिनाई र आलोचनाको सामना गर्दै सफलताको शिखरमा आफूलाई उभ्याउन सफल ज्याकमालाई फाइनेन्सियल टाइम्सले सन् 2013मा पर्सन अफ the इयरको उपाधि समेत दिएको थियो। सो उपाधि दिने क्रममा चिनिया उद्यमशीलताको प्रतीकको रूपमा उनको अद्भुत सफलतालाई साँचीको रूपमा उनलाई प्रस्तुत गरिएको थियो। धेरैलाई लाग्न सक्छ आफ्नो व्यावसायिक र वित्तीय जीवनको व्यवस्थापनमा माको दृष्टिकोणलाई किन समाहित गर्ने? यदि उनको दृष्टिकोणलाई समाहित गर्न सकिन्छ भन्ने लाग्छ भने उनको सफलताको राज वा उनले दिएको सफलताको सूत्र निम्न अनुसार रहेका छन्। दर्शक महानुभावहरू, तपाईँ आफ्नो जीवनमा सफल र धनी मान्छे बन्न चाहनुहुन्छ भने उनले दिएका यी सोचहरूलाई एकचोटि विचार गर्नुहोस्। उनले भनेका छन्, अवसरको सोचलाई फराकिलो बनाउनुहोस्। दर्शक महानुभावहरू, ज्याकमाले सफलताका लागि अवसरको बाटोलाई फराकिलो कोणले हेर्नुपर्ने बताएका छन्। सबै सम्भावनालाई सँगै लिएर जाने र प्रत्येक अवसरको लागि बाटो खुल्ला राख्दै जानुपर्छ भन्ने विचार ज्याकमाले राख्छन्। यसले एउटा अवसरमा सफलता हासिल गर्न नसके पनि अर्को अवसरले पछ्याइरहेको हुन्छ भन्ने उनको जीवनको मान्यता हो। हरेक अवसरलाई खुल्ला रूपमा व्यवहार गर्नुहोस्। ज्याकमाले भन्छन्, यदि तपाईँ ठूलो परिणाम हात पार्न चाहनुहुन्छ भने त्यसका लागि कुनै पनि अवसरलाई सानो र मध्यम भनेर विभाजित नगर्नुहोस्। तपाईँमा केही न केही शक्ति छ, त्यो शक्तिलाई समात्नुहोस्। त्यो अवसरलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा हृदयबाट निर्णय लिनुहोस्। केही पनि कुरालाई सानो जस्तो व्यवहार नगर्नुहोस्। यदि तपाईँ ठुला परिणामहरू चाहनुहुन्छ भने त्यो आवश्यक छ। दर्शक महानुभावहरू, अर्को छ, तपाईँ आफैले आफैलाई समीक्षा गर्नुहोस्। तपाईँको हालको स्थिति र तपाईँले चाहनुभएको स्थिति बुझ्ने प्रयास गर्नुहोस्। वास्तवमा तपाईँ के का लागि त्यो काम गर्दै हुनुहुन्छ, तपाईँ कहाँसम्म पुग्न चाहनुहुन्छ, त्यसका लागि तपाईँ केही समय मार्ग छ भन्ने तपाईँले समीक्षा गर्नुहोस्। तपाईँले अवलम्बन गरेको मार्ग सही या गलत के छ त्यो तपाईँले बारम्बार समीक्षा गरिरहनुहोस् ताकि तपाईँ सफल हुनुहुनेछ। ज्याकमा भन्छन्, तपाईँ जे गर्नु छ छिटो गर्नुहोस्। हतारमा गरेको कामलाई धेरैले असफलताको कारण मान्ने गर्छन्, तर ज्याकमा योजना बनाएर काम फत्ते गर्ने समय कुर्नु उपयुक्त होइन भन्ने धारणा राख्छन्। त्यसैले उनको विचारमा जे गर्नु छ छिटो र सुझबुझपूर्वक गर्नु राम्रो हुन्छ। यदि योजना बनाएर समय गुजार्न थालियो भने यसले कसैलाई पनि फाइदा गर्दैन। यहाँ छिटो भनेको योजना बनाएर बीचमा धेरै समय फुर्सदिलो बन्ने विषयलाई उल्लेख गर्न खोजिएको हो। अर्को छ परिस्थितिभन्दा परको कुरा हेर्नुहोस्। दर्शक महानुभावहरू, तपाईँको वर्तमान अवस्था के कस्तो छ, कसरी वा कहाँ हुर्कनु भएको वा तपाईँको शिक्षा वा प्रशिक्षणको अभाव कस्तो छ भन्ने कुराले सफलता प्राप्तिमा जटिलता निम्त्याउन सक्ला, तर यसले सफलतालाई असम्भव भने गराउन सक्दैन। तपाईँ आफूले रोजेको प्रयासमा सफल हुन सक्नुहुन्छ। त्यो आत्मा, धैर्यता र कठोरताले नै तपाईँको लक्ष्यलाई जित्न मद्दत गर्छ भन्दा फरक पर्दैन भन्छन् ज्याकमा। ज्याकमा भन्छन्, तपाईँको महत्वाकांक्षाको बाटो खन्नुहोस्, तपाईँको महत्वाकांक्षालाई एकोहोरो बनाउनुहोस्। त्यसका लागि दूरदर्शिताको सहयोग लिन सकिन्छ। तपाईँ आफ्नो लक्ष्यमा फोकस गर्नुहोस् र यसका लागि कार्य गर्नुहोस्। आफ्नो महत्वाकांक्षा नबदल्नुहोस्। अर्को छ दर्शक महानुभावहरू, साहसी हुनुहोस्। तपाईँ यदि सफल र धनी बन्न चाहनुहुन्छ भने साहसी हुनुहोस्। जब माले आफ्नो व्यवसायको एक अत्यन्त सफल समूह अलिबाबा ग्रुपको सुरुवात गरेका थिए, उनले सम्भावित समर्थकहरूको आलोचनात्मक प्रतिक्रियाको सामना गर्न ठुलै साहस जुटाउनु भएको थियो। तपाईँको छनौटको महत्वाकांक्षीसँगै यस्ता व्यवधानहरू आइरहन्छन्। त्यस्तो परिस्थितिको व्यवस्थापनका लागि साहस तपाईँले जुटाउन आवश्यक छ। दर्शक महानुभावहरू, तपाईँको युवा अवस्थाको अवसरलाई तपाईँले सही रूपमा सदुपयोग गर्नुहोस्। यदि तपाईँ 35 वर्षको उमेरसम्म पनि धनी बन्न सक्नुहुन्न भने सम्झनुहोस्, तपाईँले आफ्नो युवा अवस्था त्यसै खेर फाल्नुभयो। तपाईँको महत्वाकांक्षा र यसको खोजीमा राखेर उनीहरूको ऊर्जा र कल्पनाको साथ यी युवा उमेरलाई क्यापिटलाइज गर्नुपर्छ। तपाईँ सिङ्गो टिमलाई साझा लक्ष्यमा एकीकृत गर्नुहोस्। तपाईँको टोलीका प्रत्येक सदस्यहरूलाई एकल व्यक्तिको पछाडि एकीकृत गर्न तपाईँ कहिल्यै सफल हुनुहुने छैन। ज्याकमा भन्छन्, अनुमान गर्छन् कि 30% मानिसहरू सधैँ तपाईँसँग असहमत हुन्छन्। एक विचार, कारण वा मिसनको पछाडि तिनीहरूलाई एकजुट गर्नुहोस् र तपाईँ टोलीको शक्तिलाई सदुपयोग गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने आफैले आफैलाई बदल्न योग्य बनाउनुहोस्। विचार वा लक्ष्य मिल्नेहरूको एकीकरणबाट बनेको समूह कुनै विशेष व्यक्तिमा निर्भर हुँदैन। हामीले आफूले सोचेको नै सबै कुरा सही हुँदैन, त्यसैले आवश्यक परेको ठाउँमा आफूलाई बदल्ने सोच पनि बनाउनुहोस्। त्यसो गर्दा जब तपाईँ अगाडि बढ्नुहुन्छ, तिनीहरूको नेतृत्व त्यो अभियानमा वा विचारको अविरल सफलता सुनिश्चित गर्न सक्छ। दर्शक महानुभावहरू, तपाईँ आफूभन्दा राम्रो सिप भएकाहरूलाई काममा लगाउनुहोस्। ज्याकमा भन्छन्, विश्वास गर्छन् यदि हाकिमलाई काम गर्ने कर्मचारीलाई भन्दा धेरै जानकारी र प्राविधिक ज्ञान छ भने त्यो निश्चित छ कि उसले गलत मान्छेलाई काममा लगाएको छ। श्रमिकहरू सधैँ प्राविधिक रूपमा विशेषज्ञ हुनुपर्छ। तिनीहरूलाई भाँडामा लिनुहोस्, सशक्तिकरण गर्नुहोस् र उनीहरूलाई काम गर्न दिनुहोस्। तिनीहरू यसमा तपाईँभन्दा राम्रो गर्न सक्नेछन्। अर्को छ दूरदृष्ट, दुराग्रहित र सच्चरित्रयुक्त भएर तपाईँ जित्नुहुनेछ। कुनै कुनै यस्ता सिपहरू हुन्छन् जुन कुनै पनि कम्पनीको सफल नेतृत्वको लागि महत्त्वपूर्ण हुन्छ। कुनै पनि व्यवसाय विस्तार हुनको लागि त्यहाँका एक मुख्य नेता दूरदर्शी हुनुपर्छ। उनले हरेक अवसरलाई सही तरिकाले हेर्न सकोस्। एकजना आफैमा कठोर पनि बन्दै जानुपर्छ, साथै व्यक्तिको चरित्र पनि सफा हुनुपर्छ। दर्शक महानुभावहरू, तपाईँ दृढ रहनुहोस्। काम सुरु भएपछि नियमित रूपमा कठिन समयहरू थपिँदै जानेछ। सुरुवातमा जहाँसुकै पनि चुनौतीको पहाड खडा हुने नै छ। त्यो सिद्धान्तलाई दिमागमा राख्नुहोस्। त्यसैले सुरुवाती समयमा आफूले आफैलाई कमजोर सोच्ने र हार खाने काम कहिले पनि नगर्नुहोस् र आफूलाई दृढ राखिरहनुहोस्। दर्शक महानुभावहरू, तपाईँ क्षमताभन्दा मनोवृत्ति महत्त्वपूर्ण हुन्छ। तपाईँको मनोवृत्तिले नै तपाईँको उचाइलाई निर्धारण गर्छ, चाहे सहज समयमा होस् या असहज समयमा। सफल व्यक्तिहरू शान्त रहन, उनीहरूको मिसनमा विश्वास राख्न र उनीहरूको इच्छित परिणाममा केन्द्रित गर्न लागि पर्छन् र क्षमताभन्दा मनोवृत्ति महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा सुरक्षित निर्णय लिनु क्षमताभन्दा बढी महत्त्वपूर्ण हुन्छ। दर्शक महानुभावहरू, सबैतिर सफल भनिएका नेतृत्वकर्ता पनि सधैँ चलाक वा कागजमा योग्य देखिँदैनन्। यद्यपि तिनीहरू आफैलाई अन्त्य सक्षम विज्ञहरूले हेरेका हुन्छन्। उनीहरू परिणाम हात पार्न बरु केही समय पर्खन्छन्, तर आफूले निर्णय लिने समयबाट स्पष्ट निर्णय लिन्छन्। त्यसैले आफूसँग यो क्षमता छ भन्ने भन्दा पनि निर्णय लिने समय र परिस्थिति कतिको उपयुक्त छ भनेर निर्णय लिनु नै उपयुक्त हुने ज्याक माले बताएका छन्। ज्याक माले 15वटा यसरी सुझाव दिएका छन् जसले तपाईँ 35 वर्षको उमेरसम्म पनि धनी हुन सक्नु भएन र धनी हुन तपाईँले के गर्नुभयो भने तपाईँ सफल र धनी हुन सक्नुहुन्छ भन्ने विषयमा ज्याक माले दिएका यी महत्त्वपूर्ण सुझावहरू तपाईँको दैनिक जीवनमा काम लाग्न सक्छ। दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।